हेलो सबैलाई सेवा नमस्कार हैन, welcome back to my channel। आज चाहिँ फेरि हाम्रो स्टार्ट भइरहेको छ कि यहाँ यो चाहिँ हाम्रो इलेक्ट्रोनिक डिभाइसको चाहिँ इम्पोर्टेन्ट क्वेसन एउटा फेरि लिएर आइसकेको छु। इलेक्ट्रोनिक डिभाइसको चाहिँ हामीले कुरा गर्दै गइरहेको छौँ। यसमा कन्टिन्यू भिभिआई क्वेसन चाहिँ सल्भ गर्दै गइरहेको छौँ है त। यसमा चाहिँ जुन हाम्रो explain the input and output characteristics of the common emitter configuration BJT circuit and the explain reach through and the early effect भनेको छ। यो चाहिँ धेरै पटक सोधिरहेको न्यू त्यो के अरे क्वेसन हो हैन। यसमा भनेको चाहिँ जस्तै कमन इमिटरको त्यो कन्फिगुरेसन चाहिँ सोध्छ क्या प्रायः जसो, कमन बेसको नि सोध्छ सोध्नु चाहिँ। तर कमन इमिटरको चाहिँ के छ त भन्दाखेरि जस्तै के हुन्छ त भन्दाखेरि the circuit diagram to study the input and output characteristics curve for C configuration भन्ने। अनि यसको चाहिँ एउटा फिगर थाहा हुनुपर्छ हामीलाई। यो फिगर भनेको चाहिँ यस्तो हुन्छ। यो फिगरमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि अर्थात् यो अथवा अर्को पनि बनाउन सकिन्छ कि यता भनेको चाहिँ जुन हाम्रो यो चाहिँ भोल्टेज र यता हाम्रो करेन्ट हैन, करेन्ट र भोल्टेज चाहिँ एकअर्कामा सिरिजमा राखिरहेको छ यहाँ। अनि त्यसरी यहाँबाट एउटा ट्रान्जिस्टर युज गरेर चाहिँ यता आरसी छ, यता फेरि एमिटर आउटपुट साइड र इनपुट साइड नै एमिटर र भोल्टमिटर राखेर चाहिँ भोल्टमिटरले भोल्टेज र एमिटरले चाहिँ करेन्ट नापेर चाहिँ मेजर गरेर चाहिँ यता हुन्छ। अनि यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि the circuit diagram the to study the input and output characteristics curve for the C configuration भनेर चाहिँ ट्याक्कसँगले यहाँ दिएको छ। यो थाहा हुनु पर्यो। अनि हाम्रो भनेको त विशेष इनपुट एन्ड आउटपुट क्यारेक्टरिस्टिक्स हो नि त, यो त सी कन्फिगुरेसनको लागि हो। तर इनपुट र आउटपुट क्यारेक्टरिस्टिक्स चाहिँ हेरौँ है त। इनपुट र आउटपुट क्यारेक्टरिस्टिक्स चाहिँ भनेको चाहिँ इनपुट क्यारेक्टरिस्टिक्स कर्भले चाहिँ के गर्छ त भन्दाखेरि जस्तै त्यो कर्भ भनेको चाहिँ के हुन्छ, input and output curve हैन, that curve plot between the input current IB हैन। अनि त्यहाँदेखि के हुन्छ भने input voltage VB for the constant VC as shown in a figure भन्ने चाहिँ जुन हाम्रो चाहिँ यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो इनपुट करेन्ट आइबीको रेस्पेक्ट, आइबी र भिबीको के हुन्छ रेस्पेक्टमा चाहिँ हामीले चाहिँ त्यो भिसी चाहिँ कन्सटेन्ट हुन्छ, त्यो एउटा कर्भ ड्र गर्छौँ। त्यो कर्भ भनेको चाहिँ फिगर हेर्छौँ अहिले हामीले। अनि जब कि यतिमा दुई तिनवटा मात्रै टर्म थाहा हुनुपर्छ कि सबै टर्म थाहा हुनुपर्छ भन्ने छैन। दुई तिनवटा टर्म थाहा भयो भने त्यसैलाई हामीले एक्सप्लेन गर्नु त सकिहालिन्छ। त्यसको मतलब चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ आइबी करेन्ट बढ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि जुन त्यो भिबी पनि बिस्तारै बढ्छ भन्ने क्या, थोरै तर एकदम फास्ट तरिकाले चाहिँ बढ्छ भन्ने, त्यो चाहिँ भिबी पनि इन्क्रिज हुन्छ। यो भनेको अर्थात् डाइरेक्टली प्रोपोर्सनल भइदियो करेन्टसँग। अनि अर्को कुरा भनेको चाहिँ यदि भिसी चाहिँ घटिरहेको छ भने चाहिँ त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि भिबी चाहिँ के हुन्छ त भन्दाखेरि के हुन्छ बढिरहेको हुन्छ क्या। त्यो कुरा चाहिँ यहाँ हामीलाई थाहा हुनु पर्यो है त। जस्तै यहाँ अब यो भनेको इनपुट क्यारेक्टरिस्टिक्स कर्भ भइदियो, आइबी विथ रेस्पेक्ट टु भिबीको रेस्पेक्टमा चाहिँ हामीले यो भिसीलाई चाहिँ कन्सटेन्ट रूपमा चाहिँ एउटा ड्र गऱ्यो भने चाहिँ त्यो चाहिँ इनपुट क्यारेक्टरिस्टिक कर्भ भइदियो। यो इनपुट क्यारेक्टरिस्टिक कर्भमा चाहिँ जस्तै हाम्रो के हुन्छ त भन्दाखेरि त्यसको मेन कुरा भनेको चाहिँ के हुन्छ, हामीले त इनपुट रेसिस्टेन्स निकाल्ने हो। त्योबाट पनि इनपुट रेसिस्टेन्स भनेको चाहिँ भिबी अपन के हुन्छ भन्दाखेरि delta VB upon delta V delta IB हुन्छ। के हुन्छ भन्दाखेरि भिसी चाहिँ कन्सटेन्ट हुन्छ। यो कुरा त थाहा हुनु पऱ्यो। अनि यसैलाई हामीले एक्सप्लेन गरिदिने क्या। अनि suppose that output characteristic curve भनेको छ। आउटपुट क्यारेक्टरिस्टिक्स कर्भ भनेको चाहिँ के हुन्छ भन्दाखेरि output characteristic curve are that plot between the के हुन्छ भन्दाखेरि input current IC and the के हुन्छ भने आउटपुट भोल्टेज चाहिँ भिसीको रेस्पेक्टमा चाहिँ हामीले ट्याक्क बनाइन्छ। अनि यो भनेको चाहिँ जस्तै कन्सटेन्ट इनपुट आइबी हुन्छ हैन, यसमा भनेको चाहिँ आइसी र भिसीको रेस्पेक्टमा चाहिँ आइबी करेन्ट चाहिँ कन्सटेन्ट गरेर चाहिँ हामीले यसलाई फेरि यो एउटा ग्राफ ड्र गरिन्छ। त्यो ग्राफ ड्र गरिसके पछाडि तिनवटा कन्डिसन हुन्छ त्यो केसमा।
तिनवटा कन्डिसन फर्स्ट अफ अल के हुन्छ त भन्दाखेरि saturation region, cut off region र ब्रेकडाउन रिजन हुन्छ हैन। त्यो तिनवटा रिजन मध्ये चाहिँ के हुन्छ त भन्दाखेरि अब स्याचुरेसन रिजनमा के हुन्छ, कट अफ रिजनमा के हुन्छ र ब्रेकडाउन रिजनमा चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै कस्तो हो भने नि, मेन कुरा त हामीलाई स्पेसल्ली के थाहा हुनुपर्छ त भन्दाखेरि जस्तै भिसी र आइसी भनेको चाहिँ लिनियरी रूपमा जान्छ कि लिनियरली भ्यारी भइराखेको हुन्छ कि त्यो दुईटा चाहिँ हैन। अनि अर्को भनेको यो स्याचुरेसन रिजन अथवा एक्टिभ रिजन, एक्टिभ रिजन भनेको चाहिँ त्यतिखेर चाहिँ ट्रान्सफर्मर चाहिँ ट्रान्सफर्मर सरी ट्रान्जिस्टर चाहिँ अपरेट हुन्छ। सपोज that के हुन्छ भन्दाखेरि इमिटर बेस जङ्सन भनेको फरवर्ड बाइस हुन्छ, कलेक्टर बेस जङ्सन भनेको रिभर्स बाइस हुन्छ हैन। अनि त्यो दुईटा कन्डिसनमा भनेको चाहिँ ट्रान्सफर्मर त अपरेट हुन्छ हैन त्यो कन्डिसनमा, ड्युरिङ this condition हैन। अनि त्यो मात्र नभएर चाहिँ त्यो एक्टिभ रिजनमा त्यो भइदियो। अब स्याचुरेसन रिजनमा चाहिँ के हुन्छ त भन्दाखेरि अनि यसको जस्तै अब हामीले आउटपुट क्यारेक्टरिस्टिक्स त के भन्नु सक्यो भने VC upon the delta VC upon delta IC गरेर चाहिँ आइबी भनेको कन्सटेन्ट राख्नु सक्यो। यो भनेको चाहिँ आउटपुट के हुन्छ भन्दा रेसिस्टेन्स are not भनेर चाहिँ यो आउँछ। अब तिनवटा अपरेसन रिजनमा भनेको त्यही मैले भनिसकेँ। त्यसमा भनेको चाहिँ जुन मेन कुरा भनेको चाहिँ त्यो एक्टिभ रिजन छ नि, त्यो एक्टिभ रिजनमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ ट्रान्जिस्टर किन युज गर्नु पर्यो त भन्ने कुरा थाहा हुनुपर्छ पहिला। त्यो एम्प्लिफिकेसन पर्पोजको लागि चाहिँ त्यहाँ राखिएको हुन्छ। अनि अर्को कुरा स्याचुरेसन रिजनमा भनेको चाहिँ दुईवटै जङ्सन चाहिँ के हुन्छ त भन्दाखेरि इमिटर बेस जङ्सन र कलेक्टर बेस जङ्सन नै फरवर्ड बाइसमा हुन्छ क्या हैन। त्यो दुइटै फरवर्ड बाइसमा छ भने चाहिँ के हुन्छ भन्दाखेरि ट्रान्जिस्टर चाहिँ त्यो स्याचुरेसन रिजनमा अपरेट हुन्छ क्या। अनि अर्को कुरा cut off region, cut off region भनेको चाहिँ के हुन्छ त भन्दाखेरि दुइटै बोथ जङ्सन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि रिभर्स बाइसमा हुन्छ हैन। रिभर्स बाइसमा भइसके पछाडि के हुन्छ भन्दाखेरि ट्रान्जिस्टर चाहिँ के हुन्छ त भन्दाखेरि कट अफ रिजनमा चाहिँ अपरेट हुन्छ क्या। त्यो कन्डिसन भनेको चाहिँ this is called cut off region. Cut off रिजनमा दुवै रिभर्स बाइसमै हुन्छ क्या, इमिटर बेस जङ्सन र कलेक्टर बेस जङ्सन नै। यो कुरा चाहिँ हामीले यति लेखियो भने, यति कुरा गरियो भने चाहिँ यो टर्म बुझियो भने चाहिँ ठ्याक्क कमन इमिटरको चाहिँ कन्फिगुरेसन चाहिँ मजाले जानिन्छ क्या। अब यो खाले न्युमेरिकल एउटा एकदमै इम्पोर्टेन्ट छ। यो खाले चाहिँ यस्तरी सोधिरहेको हुन्छ कि भेरियस टाइपको सोधेको हुन्छ कि एच पारामिटर निकाल्नेवाला एकदमै इम्पोर्टेन्ट न्युमेरिकल छ। यो न्युमेरिकल चाहिँ एकदमै आनन्दको छ, राम्रो छ है। ट्याक्कसँगले 8 मार्क्सको न्युमेरिकल हो। यसमा भनेको चाहिँ ठ्याक्क के के हामीले निकाल्नुपर्छ भन्ने कुरा यो फर्मुला पनि डिराइभ गर्छौँ हामी, न्युमेरिकल पनि गर्छौँ। सुरुमा भनेको यो कन्डिसनहरू दियो, यो फिगर दिए पनि नदिए पनि आफूले बनाउँदाखेरि सजिलो हुन्छ। यो भनेको चाहिँ भोल्टेज डिभाइडर बाइसको सर्किट भइदियो होइन। यो सर्किटमा चाहिँ अब त्यही गर्ने, पहिला हामीले जे गरिएको थियो यसमा भनेको चाहिँ एसी इक्विभ्यालेन्ट सर्किट चाहिँ पहिला निकालिहाल्ने। एसी इक्विभ्यालेन्ट चाहिँ कसरी निकाल्ने भन्दाखेरि चाहिँ सबै क्यापासिटरहरूलाई चाहिँ ओपन गर्ने, सर्ट गर्ने होइन। अनि पछाडि त्यो बाँकी रहेका डिसी भोल्टेज सोर्सहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि ग्राउन्ड गर्ने। अनि पछाडि एउटा एसी इक्विभ्यालेन्ट सर्किट आउँछ। त्यो एसी इक्विभ्यालेन्ट सर्किट आइसके पछाडि चाहिँ यहाँ सिम्पली एउटा कन्सेप्ट थाहा हुनुपर्छ है। एउटा कन्सेप्ट थाहा भयो भने यो न्युमेरिकल जस्तै तरिकाले घुमाएर सोधे पनि गर्नु सकिन्छ। यो भनेको चाहिँ एचआइई हो होइन। अब जस्तै यता भनेको आरएस छ, सोर्स भोल्टेज छ, यता भनेको सोर्स भोल्टेज सोर्स रेसिस्टेन्स छ। यो आरबी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि R1 parallel R2 भनेको आरबी भइदियो। अनि यो लेखिन्छ। यो टर्मबाट चाहिँ हामीले चाहिँ त्यो ट्रान्सफर्मर थियो नि, ट्रान्जिस्टर थियो नि, खालि ट्रान्जिस्टर भन्नु ट्रान्सफर्मर भन्नु छ, त्यो ट्रान्जिस्टरको भ्यालुलाई चाहिँ यतिले रिप्लेस गर्ने क्या। यति यो आरई त छँदैछ है ट्रान्सफर्मर, यति यो पार्ट चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ क्या। यति पार्ट थाहा भइसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि यो पार्टमा त्यो ट्रान्जिस्टर भएको त्यो ट्रान्जिस्टर काकालाई चाहिँ कसरी रिप्लेस गर्ने त भन्दाखेरि ठ्याक्क यो एच पारामिटर दाईले चाहिँ ठ्याक्कसँगले रिप्लेस गर्ने। कसरी रिप्लेस गर्ने त भन्दाखेरि जस्तै त्यो ट्रान्जिस्टरको ठाउँमा चाहिँ के हुन्छ त भन्दाखेरि एचआई भन्ने एउटा रेसिस्टेन्स अनि एचआरई भन्ने अर्को होइन।
अनि त्यहाँदेखि यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि एचएफई आइबी हुन्छ। अनि तल आरईले सबैले ग्राउन्ड गर्छ। अनि यो पनि है, यति पार्ट वान बाई एचओई, अरू भनेको आरसी र आरएल त छँदैछ। यति यो पार्ट पनि हो, अघि मिस भएछ। यति पार्टलाई चाहिँ जोडाउँदाखेरि चाहिँ यो चाहिँ थाहा हुनु पऱ्यो। यस्तो प्याटर्नको यो, अनि यता यता गएर यस्तो आएको हुन्छ। एचआई, एचआरई, अनि त्यहाँदेखि एचआरई भी टू, एचएफई आइबी र वान बाई एचओई, यो टर्म थाहा भइसके पछाडि त्यो तल पनि यही छ। अनि यो प्यारा यो भनेको एचआईतिर भन्ने जाने भनेको करेन्ट भनेको त के हुन्छ भन्दाखेरि आइबी करेन्ट भइदियो, होइन? अब अनि यो कहिलेकाहीँ चाहिँ यो एचआरई भेरी स्मल हुन्छ नि त, होइन? धेरै सानो भइसके पछाडि चाहिँ त्यसलाई चाहिँ के गर्नु मिल्छ त भन्दाखेरि त्यसलाई नेग्लेक्ट गर्नु पनि मिल्छ क्या। एचआई भनेको चाहिँ हुन्छ, एचआरई भनेको अलिकति सानो भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ नेग्लेक्ट गरेर चाहिँ राख्नु सकिन्छ। अनि किनभने चाहिँ जस्तै अनि यता भने चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ जेड इन स्टेज यताबाट, अब यताबाट हेर्दै जाने कि सोर्सबाट हेर्दै जाँदाखेरि पहिला सोर्सको अगाडि भनेको जेड इन स्टेज, होइन? अनि जेड इन स्टेज पछाडि जेड इन, अनि त्यो भी वान। यो ड्रपमा चाहिँ यति कुराबाट चाहिँ हामीले यो पार्टबाट, यति पार्टबाट चाहिँ हामीले चाहिँ के निकालिन्छ त भन्दाखेरि यो जेड इन निकालिन्छ क्या है। अनि त्योबाट गराउँदाखेरि अब यताबाट हेर्दै जाने, अनि फेरि यताबाट पनि हेर्ने क्या, यहाँबाट हेर्ने क्या, यहाँबाट हेर्ने एकचोटि, यहाँबाट हेर्दाखेरि अर्कोचोटि भइदियो। यो भनेको जेड not हो भने यो भनेको जेड not stage हो। यस्तरी चाहिँ थाहा हुनुपर्छ। यो भनेको एच पारामिटरको सर्किट हो, इक्विभ्यालेन्ट सर्किट, होइन? एच एप्रोक्सिमेट इक्विभ्यालेन्ट मोडल भइदियो यो। यो मोडलबाट गराउँदाखेरि यो यताबाट गएको जेड इन भनेको त के हो त भन्दाखेरि यताबाट यो यति पार्ट भनेको त भी वान भइदियो। यो V1 voltage drop divide by IB गऱ्यो भने त हाम्रो जेड इन आउँछ नि त, होइन? जेड इन भनेको चाहिँ के हुन्छ भने चाहिँ इनपुट इम्पिडेन्स भन्छ क्या। अनि त्यसमा भनेको चाहिँ जस्तै अब हामीले त्यो भनेको चाहिँ भी वान भनेको त के हुन्छ त भन्दाखेरि त्यो यताबाट गएको त्यो भनेको आइबी, अनि त्यहाँदेखि एचआइई, अनि त्यहाँदेखि एचआइबी, अनि त्यहाँदेखि एचएफई आइबी आरई बाई आइबी हुन्छ नि त। त्यो भनेको चाहिँ कस्तो हो भने यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो एच वान भनेको चाहिँ के हुन्छ, यो एचआइई इन्टु आइबी प्लस यो भनेको एचआरई इन्टु आइबी प्लस के हुन्छ भन्दाखेरि यताबाट गएको यहाँ पनि यो आरईमा पनि ड्रप हुन्छ नि त, होइन? यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो अथवा यो भनौँ न, यताबाट एचएफई आइबी भइदियो प्लस के हुन्छ भन्दाखेरि आइबी आरई हुन्छ। त्यो भनेको चाहिँ सबै आइबीलाई कमन लिइदिएर बाँकी भनेको चाहिँ हाम्रो यो एचआरईलाई पनि नेग्लेक्ट गरिदियो भने चाहिँ त्यो टर्म पछाडि के आउँछ त भन्दा ट्याक्कै यो टर्म आउँछ क्या। ठ्याक्कै यो टर्म आइसके पछाडि चाहिँ ठ्याक्कै यस्तरी चाहिँ यो HI plus HFE plus one RE हुन्छ। यो कन्डिसनबाट चाहिँ ठ्याक्क त्यो भ्यालुलाई हाल्दाखेरि चाहिँ 52 किलो ओम आउँदो रहेछ, होइन? अनि त्यस पछाडि जेड इन स्टेज भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जेड इन निस्के पछाडि त त्यो जेड इन स्टेज र आरबीलाई प्यारालाल गरिदियो भने जेड इन स्टेज आइहाल्यो, होइन? जेड इन स्टेज यति आइदियो 12.23, होइन? अनि अब भनेको चाहिँ हामीले एभी निकाल्नु पर्ने हुन्छ भन्दाखेरि भोल्टेज गेन भनौँ न। एभी भनेको चाहिँ यहाँबाट चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै यो चाहिँ भनेको यता एचएफई थियो नि, यता तल झरिरहेको, त्यो भन्दाखेरि तल झरेकोले यहाँ माइनस भयो क्या। माथि गएको भने प्लस हुन्थ्यो, तल झऱ्यो नि त, त्यही भएर फर्मुलामा माइनस भइदियो। एचएफई आइबी अनि जेडएल भन्छ। जेडएल भाइको फेरि छुट्टै कास्टिङ छ यहाँनिर। जेडएल भनेको चाहिँ के हो त भन्दाखेरि, जेडएल भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यस्तो हुन्छ क्या। त्यो भनेको चाहिँ जेडएफ के हुन्छ, जेडएल भनेको चाहिँ यो वान बाई एचओई प्यारालाल आरसी प्यारालाल आरएल भनेपछि तिनैवटालाई चाहिँ के हुन्छ भन्दाखेरि प्याराललमा राख्ने हो भने चाहिँ हाम्रो जेडएल आउँछ क्या। त्यो तिनैवटालाई प्यारल राखेर त्यो भइदियो। अनि त्यसलाई पुट गर्ने माथि। अनि यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो एचआरईलाई त नेग्लेक्ट गरिदिइहाल्यो, होइन? त्यो बाहेकका माथिको के हुन्छ त भन्दाखेरि त्यो भी वानलाई नै हामीले चाहिँ के भनिन्छ त भन्दाखेरि यो टर्ममा राखिन्छ। अनि त्यो टर्मलाई गरेर राखेर चाहिँ माइनसमा हुन्छ, यता पुट गरेर चाहिँ माइनसमा आउने भइदियो यसको एन्सर, होइन? अनि त्यहाँदेखि एबिएस भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो AB into Z in stage divide by RS plus Z in stage गरेर चाहिँ यो निकालिन्छ, हामीले एबिएस नै निस्किन्छ। अनि यो एबी पनि के हुन्छ त भन्दाखेरि यो चाहिँ नेगेटिभमा आइदियो क्या। यो ठ्याक्क नेगेटिभमा आइदिइसके पछाडि चाहिँ हाम्रो यो हुन्छ, योबाट एबी आइसक्यो। एबी पछाडि अब भनेको अर्को हामीले अर्को टर्म भनेको चाहिँ के हुन्छ भन्दाखेरि जेड not क्या, आउटपुट इम्पिडेन्स निकाल्नु। आउटपुट इम्पिडेन्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर आउटपुट इम्पिडेन्सको लागि सोर्स भोल्टेज नै जिरो, अनि त्यहाँदेखि आउटपुटतिरको सोर्स भोल्टेज जिरो भइदियो, आइबी नि जिरो र एचएफई आइबी पनि जिरो हुन्छ। आइबी जिरो हुनु बित्तिकै एचएफई पनि जिरो भइदियो। त्यो तिनवटा टर्म जिरो भइदिइसके पछाडि जेड not भनेको चाहिँ 1 by HOE plus RE गरिन्छ। त्योबाट गराउँदाखेरि 20 किलो ओम आउँथ्यो। अब जेड not stage भनेको त के हुन्छ भन्दाखेरि त्यो जेड not आइसके पछाडि त त्यसैको एकअर्कामा प्यारालल हो नि त। त्यो गर्दाखेरि त्यो जेड not parallel RC गरिसके पछाडि चाहिँ हाम्रो जेड not stage आउँछ। र जेड not stage आइसके पछाडि फेरि के गरिन्छ भने फर्दर ए वान आउँछ। ए वान निकाल्नुको लागि चाहिँ के हुन्छ त भन्दाखेरि माइनस, यसको पनि माइनस हुन्छ, minus HFE 1 plus HOE ZL गरेर चाहिँ हाम्रो चाहिँ यो कुरालाई पनि के गर्नु सकिन्छ त भन्दाखेरि -46.67 गरेर चाहिँ ट्याक्कसँगले यसलाई पनि निकाल्नु सकिन्छ। यति आइदियो। अनि त्यहाँदेखि यो भनेको यति आइसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ फेरि फर्दर के हुन्छ भने ए वान एस निकाल्नुको लागि चाहिँ यो आएको ए वान इन्टु के हुन्छ, source resistance divide by source resistance plus Z in stage गरेर चाहिँ बाँकी हाम्रो चाहिँ यो भनेको चाहिँ के हुन्छ भने 21.82 गरेर चाहिँ हाम्रो फर्दर एन्सर आउँछ। यो पनि सिमिलर प्याटर्नकै हो है न्युमेरिकल चाहिँ, यो नि त्यसैको पार्ट हो है त्यो। यो पनि सेम त्यही कुरा हो, यो पार्ट पनि त्यही त्यसै त्यही नि अहिले भनेकै न्युमेरिकलको पार्ट हो। अनि यो भनेको चाहिँ फेरि के हुन्छ भन्दाखेरि रेक्टिफायर हो। What is rectifier? Rectifier भनेको के हो त भन्दाखेरि जस्तै कुनै पनि एसी भोल्टेजलाई चाहिँ डिसीमा लानुको छ भने चाहिँ रेक्टिफायर युज गरिन्छ भने इन्भर्टर भनेको चाहिँ त्यो डिसीलाई चाहिँ के गर्ने त भन्दाखेरि एसीमा लाने भनेको इन्भर्टरको काम भइदिए होइन। अनि एसीलाई चाहिँ सपोज that त्यो ब्याट्रीहरूबाट चाहिँ चार्जलाई चाहिँ त्यो ब्याट्रीहरूबाट चाहिँ हामीले एउटा एसी इलेक्ट्रिसिटी प्रड्युस गर्नु भनेको चाहिँ हाम्रो त्यो इन्भर्टरको थ्रुबाट हुन्छ भने रेक्टिफायरबाट चाहिँ त्यो अब हामीलाई विभिन्न अब जस्तै अब होइन एसी इलेक्ट्रिसिटीलाई चाहिँ फेरि कन्भर्ट गरेर चाहिँ हामीले सानो सानो त्यो कम्पोनेन्टहरूमा चाहिँ दिनु पऱ्यो भने चाहिँ त्यो डिसीमा कन्भर्ट गरेर दिन्छ नि त होइन। धेरै कुराहरूमा त्यसको लागि चाहिँ त्यो कन्भर्टरहरू हो कि एक किसिमले चाहिँ तिनीहरू युज गरिन्छ। सो त्यसमा भनेको चाहिँ अल्टरनेटिङ करेन्टलाई चाहिँ के हुन्छ त भन्दाखेरि डाइरेक्ट करेन्टमा चेन्ज गर्ने। अनि दुईवटा इम्पोर्टेन्ट इम्पोर्टेन्ट फिल्टरहरू छ यसको, के हुन्छ भन्दाखेरि क्यापासिटर फिल्टर र के भन्छ क्यापासिटर फिल्टर यसरी चाहिँ त्यो के भन्छ power main full wave rectifier हुन्छ होइन। अनि पछाडि एसी डिसीहरू भइसके पछाडि यसलाई चाहिँ आउटपुटमा चाहिँ यस्तो वेभ फर्म दिन्छ क्या होइन। अनि पछाडि के हुन्छ त भन्दाखेरि एउटा यस्तो कुरा छ कि जुन हाम्रो इम्पोर्टेन्ट टर्म छ, क्यापासिटरको काम भनेको के हो त भन्दाखेरि एलो गर्ने हो एसी कम्पोनेन्टलाई, डिसीलाई ब्लक गर्ने काम गर्छ। मेन कुरो यो एकदमै इम्पोर्टेन्ट छ। यति थाहा भइसक्यो भने यस्ता टपिकहरू चाहिँ ट्याक्कसँगले गर्न सकिन्छ। यसमा भने जुन एसी कम्पोनेन्टलाई पास गर्छ, डिसीलाई ब्लक गरिदिन्छ, क्यापासिटरको काम त्यही भइदियो। अनि इन्डक्टरको काम भनेको चाहिँ जस्तै हाम्रो चाहिँ त्यो एउटा फिल्टरकै काम गर्छ इन्डक्टरले होइन। जस्तै अनि त्यसमा भने चाहिँ आउटपुट भोल्टेज वेभ फर्मलाई चाहिँ के गर्ने काम गर्छ त भन्दाखेरि जुन यसले चाहिँ के हुन्छ त भन्दाखेरि एसीलाई चाहिँ के गर्छ भन्दाखेरि ब्लक गर्छ र डिसीलाई चाहिँ पास गर्ने काम चाहिँ गर्छ। त्यो कुरा भइदियो। पावर मेन भनेको चाहिँ फुल वेभ रेक्टिफायर, एल र आरएल चाहिँ सिरिजमा हुन्छ। अनि यस्तो सिरिजमा गराउँदाखेरि यो माथिपट्टि नै यस्तो वेभ फर्म हुन्छ, आउटपुट वेभ फर्म यस्तो हुन्छ। त्यही कुरा लेखेको छ यहाँ। डिसीलाई पास गर्छ अनि एसीलाई ब्लक गर्छ, त्यही कुरा छ। फाइनली 2000% इम्पोर्टेन्ट छ यो चाहिँ भन्दाखेरि भिभिआई छ। यो भने चाहिँ मस्फेट। मस्फेट भनेको चाहिँ के हो त भन्दाखेरि मस्फेट भनेको चाहिँ कस्तो हो भने मस्फेट is the के हुन्छ भन्दाखेरि metal oxide semiconductor field effected transistor भन्छ मस्फेट Stand for. मस्फेट भनेको चाहिँ एउटा युनिपोलार ट्रान्जिस्टर हो। अनि त्यस पछाडि त्यसले चाहिँ के हुन्छ त भन्दाखेरि होल र इलेक्ट्रोनलाई चाहिँ के हुन्छ भन्दाखेरि होल र इलेक्ट्रोन चाहिँ कन्डक्ट गर्ने काम गर्छ। अनि त्यस पछाडि त्यसबाट चाहिँ तिनवटा टर्मिनल हुन्छ यसमा भनेको चाहिँ गेट, ड्रेन र सोर्स हुन्छ। अनि मस्फेटको यो पिक्चर यस्तो हुन्छ। यताबाट यो सोर्स भइदियो, अनि त्यहाँदेखि यता भनेको के हुन्छ भन्दाखेरि ड्रेन भइदियो, यो गेट भइदियो। अनि यो सोर्स र ड्रेनसम्म जाने भनेको चाहिँ के हुन्छ भन्दाखेरि यताबाट गइदियो भने रिभर्स बाइस, यताबाट गइदियो भने फरवर्ड बाइस भइदियो। यसबाट गर्दाखेरि एन एन पोजिटिभ भइदियो, पी सबट्र्याक्ट भन्छ, यस्तो हुन्छ। यो फिगर थाहा हुनुपर्छ मस्फेटको लागि। अनि यो सिम्बल भइदियो। अनि यहाँ दुईवटा केसेसहरू छ। दुईवटा केस चाहिँ कस्तो छ त भन्दाखेरि जस्तै VGS is equal to 0 and the VDS greater than 0 volt छ भने चाहिँ के हुन्छ त भन्दाखेरि जब कि भिजिएस चाहिँ 0 छ अनि भिडिएस चाहिँ इन्क्रिज हुन्छ क्या। त्यो यदि भिजिएस र भिजिएस चाहिँ 0 हुँदाखेरि भिडिएस चाहिँ ग्रेटर देन 0 भोल्ट हुन्छ भने नि त। अनि त्यसो गराउँदाखेरि यदि भिजिएस 0 भइरहेको छ भने भिडिएस इन्क्रिज हुन्छ, तर त्यहाँनिर के हुन्छ भन्दाखेरि करेन्ट भन्ने चाहिँ फिट्टिकै फ्लोमा आउँदैन, केही नि ड्रन गरेको हुँदैन। त्यहाँनिर चाहिँ there is no conducting path N channel, because के हुन्छ भन्दाखेरि त्यो भनेको चाहिँ त्यहाँनिर एन च्यानलको पाथ हुन्छ, त्यहाँ भनेको रिभर्स बाइस जस्तै हुन्छ। त्यहाँ भनेको चाहिँ डीदेखि एससम्म चाहिँ के हुन्छ त भन्दाखेरि कन्डक्ट गर्दैन, करेन्ट फ्लो हुँदैन। अब suppose that case two भनेको भिजिएसलाई जिरोदेखि अब पोजिटिभ बनायो समथिङ होइन, अनि त्यहाँदेखि भिडिएस चाहिँ ग्रेटर देन 0 भोल्ट बनायो भने जब कि हामीले चाहिँ के हुन्छ त भन्दाखेरि भिजिएस पोजिटिभ भइरहेको छ भने चाहिँ त्यहाँनिर चाहिँ मिनिमम भोल्टेज क्रिएट हुन्छ त्यो एन च्यानलको बिचमा। भिजिएस भाइ पोजिटिभ हुनु बित्तिकै चाहिँ के हुने भइदियो भन्दाखेरि त्यो दुईवटा डी र एस चाहिँ ड्रेन र सोर्स भन्ने दुईजना चाहिँ के गर्दो रहेछ त भन्दाखेरि त्यो बिचमा चाहिँ त्यहाँनिर चाहिँ एकदमै सानो थोरै चाहिँ भोल्टेज क्रिएट गर्ने रहेछ। यदि त्यो भोल्टेज क्रिएट गरिसके पछाडि चाहिँ त्यो भिजिएसले पनि अब म पनि के कम भनेर चाहिँ ट्याक्कसँगले चाहिँ एउटा मिनिमम अमाउन्टको भोल्टेज चाहिँ ठ्याक्कसँगले क्रिएट गरिसके पछाडि चाहिँ त्यहाँनिर सिग्निफिकेन्ट करेन्ट फ्लो हुन्छ। सिग्निफिकेन्ट करेन्ट फ्लो भइदिइसके पछाडि त्यहाँनिर चाहिँ भिजिएस भन्दा चाहिँ के हुन्छ भन्दाखेरि भिटिआर बढी भइदियो भने चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि एउटा ड्रेन करेन्ट चाहिँ इन्क्रिज सिग्निफिकेन्ट रूपमा चाहिँ हुन्छ अथवा ऱ्यापिडली हुन्छ क्या। फाइनल कन्डिसनमा भनेको चाहिँ जुन हाम्रो चाहिँ यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि मस्फेटको चाहिँ के हुन्छ त भन्दाखेरि ट्रान्सफर कर्भ चाहिँ भने पछाडि यस्तो हुन्छ कि यता आइडी करेन्ट हुन्छ भने यता भनेको चाहिँ भिजिएस हुन्छ, यहाँबाट चाहिँ भिटिआर चाहिँ यस्तोबाट गएर बढेर जान्छ। भिटिआर भनेको चाहिँ के हुन्छ भन्दाखेरि भोल्टेज थ्रेसोल्ड रेसिस्टेन्स भइदियो। योबाट भन्दाखेरि हाम्रो ट्रान्सफर कर्भ अफ ई मस्फेट भइदियो। ID is equal to K VGS भिटिआरको whole square गरेर चाहिँ ठ्याक्कै यस्तोरी चाहिँ हामीले यो मस्फेटको पनि क्लियर गर्यो। अब डी मस्फेट र ई मस्फेटको यहाँ दुईवटा पिक्चर पनि छ। यो लास्टमा एउटा टुच्चा हानिहालौँ होइन, जुन हाम्रो के हुन्छ त भन्दाखेरि कमन बेस कन्फिगरेसन र के हुन्छ भन्दाखेरि कमन इमिटर अल्फा होइन बिटाहरूको केसमा चाहिँ यसलाई चाहिँ हामीले एउटा सर्किट बनाउँ। त्यो सर्किट बनाइसकेपछि यता इनपुट भइदियो, यता भनेको चाहिँ के हुन्छ भन्दाखेरि आउटपुट भइदियो। यो दुईवटाको केसमा भने चाहिँ यता फरवर्ड बाइस, अर्कोतिर रिभर्स बाइस हुन्छ। यहाँ भने चाहिँ कमन बेसको पहिला गऱ्यौँ। यो भने चाहिँ कमन बेसमा भने चाहिँ डिसी करेन्ट गेन र के हुन्छ भन्दाखेरि इनपुट करेन्ट गेनको चाहिँ ट्रान्सफर्मर पोटेन्सियल चाहिँ एकदमै थोरै हुन्छ। त्यसमा चाहिँ डिप्लेसन लेयर कम भए पछाडि त्यहाँनिर फरवर्ड भोल्टेजबाट चाहिँ के हुन्छ भन्दाखेरि आउटपुटमा करेन्ट चाहिँ एकदमै बढी फ्लो हुन्छ क्या। यो कन्डिसनबाट चाहिँ त्यो हुन्छ। अनि त्यहाँदेखि हामीलाई त डिसी करेन्ट गेन र एसी करेन्ट गेन हुन्छ, त्यो कमन बेसको पनि, कमन इमिटरको पनि, कमन कलेक्टरको पनि, तिनैवटा केसको पनि डिसी करेन्ट गेन र के हुन्छ भन्दाखेरि एसी करेन्ट गेन हुन्छ। त्यो डिसी करेन्ट गेन र एसी करेन्ट गेनमा पहिला हामीले चाहिँ के हुन्छ त भन्दाखेरि कलेक्टर करेन्ट भनेको त आइसी भइदियो, आउटपुटतिरको करेन्ट भनेको त आइसी भइदियो नि त, अनि इनपुटतिरको करेन्ट भनेको आइई भइदियो यो बेसको लागि। भनेपछि output current by input current भनेको करेन्ट गेन भइदियो। त्योबाट गराउँदाखेरि अनि यसबाट गराउँदा आइसी भनेको त अल्फा डिसी I भइदियो। अनि हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि आई भनेको चाहिँ जहिले पनि के हुन्छ भने आइबी प्लस आइसी हुन्छ क्या। यो कन्डिसन थाहा हुनु पऱ्यो। इमिटरमा जाने करेन्ट भनेको चाहिँ त्यो कलेक्टर भाइबाट आएको र बेस भाइबाट गएको दुईवटा करेन्टको सम भनेको चाहिँ कलेक्टर हो क्या। अनि त्योबाट गराउँदाखेरि चाहिँ ट्याक्क आइबीको भ्यालु यो निकाल्ने, हामीलाई निकाल्नु छ आइबी, त्योबाट गराउँदाखेरि आईको ठाउँमा। अनि यो भनेको चाहिँ यो आइबी छ, आइबी भनेको I minus आइसी र यहाँबाट चाहिँ आइसी निकालेको छ। यो आइसीको ठाउँमा चाहिँ अल्फा डिसी I गरेर चाहिँ योबाट हामीले करेन्ट गेन भनेको चाहिँ आइबी is equal to चाहिँ के हुन्छ भन्दाखेरि one minus IB is equal to one minus alpha IE भनेको चाहिँ हाम्रो डिसी करेन्ट गेन फर के हुन्छ भन्दाखेरि कमन बेस। अब एसी करेन्ट गेनको लागि पनि एकदमै सजिलो छ, केही फरक पर्दैन। यसमा भनेको चाहिँ changing output current by changing input current हो नि त। यसो गर्दाखेरि अल्फा एसी भनेको चाहिँ के हुन्छ भन्दाखेरि delta IC by delta IE भइदियो। यो दुइटाको केसबाट चाहिँ के गर्न सकिन्छ भने अगाडिको डिसी जस्तै हो, तर त्यसमा भनेको चाहिँ चेन्जिङ डेल्टा आउँछ क्या। त्यो गराउँदाखेरि डेल्टा भइदियो। अनि डेल्टा आइसके पछाडि सबैको केसमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ योबाट गराउँदाखेरि हाम्रो आई भनेको त आइबी प्लस आइसी थियो, डेल सबैमा डेल्टाले मल्टिप्लाई गर्ने, त्योमा डिभाइड बाई डेल आईले गरियो भने चाहिँ सबै टर्मबाट चाहिँ के आउँछ त भन्दाखेरि डेल आइबी बाई I, यो दुइटा वान भइदिइहाल्यो। डेल आइबी बाई I भनेको चाहिँ के हुन्छ यो भइदियो। अनि डेल आइसी बाई I भनेको त यो भाइ हो नि त, अल्फा डिसी एसी हो नि त, अल्फा एसीलाई यहाँ राखिदियो। यो अल्फा एसी भनेको चाहिँ यो वान माइनस के हुन्छ भन्दाखेरि वान माइनस अल्फा एसी भनेको चाहिँ के हुन्छ भने डेल आइबी बाई I भइदियो होइन। अनि पछाडि अल्फा एसी भनेको चाहिँ फाइनली के हुन्छ भन्दाखेरि one minus IB del IB by I गरेर चाहिँ वान माइनस अल्फा डिसी भनेको चाहिँ यो टर्मबाट चाहिँ ट्याक्कसँगले हामीले करेन्ट निकाल्नु सकियो भने चाहिँ के हुन्छ भन्दाखेरि एसी करेन्ट गेन यस्तो निस्किन्छ। अनि अर्को भनेको चाहिँ कमन इमिटरको लागि फेरि कमन इमिटरको लागि फेरि सी कन्फिगुरेसन चाहिँ के हुन्छ भन्दाखेरि यो यस्तो हुन्छ, यो फिगर यस्तो ट्याक्क बनाउने, बिबिबी आइबी यताबाट गइदियो, आइसी यो भइदियो। अनि पछाडि के हुन्छ भने इमिटरबाट यस्तरी यता फ्लो हुन्छ है करेन्ट चाहिँ, यताबाट यस्तो यताबाट यस्तो गरेर चाहिँ इमिटरबाट जहिले पनि फ्लो हुन्छ। अनि त्यहाँबाट आइसी भइदियो, यता आउटपुट करेन्ट भइदियो आइसी, रिभर्स बाइसमा हुन्छ, यता फरवर्ड बाइसमा हुन्छ। त्यो गर्दाखेरि सिमिलरली अरूकै जस्तो डिसी करेन्ट गेन भन्नु बित्तिकै output current divide by input current नै हुन्छ। त्यसो गर्दाखेरि यसको लागि भनेको आउटपुट भनेको चाहिँ कमन इमिटर निकाल्नु पर्ने हो नि त। यो भनेको चाहिँ आउटपुट भइदियो, बेस करेन्ट इनपुट भइदियो भने चाहिँ इनपुट आउटपुट बाई इनपुट हो नि त करेन्ट गेन त, डिसी करेन्ट गेन त। त्यो कारणले गर्दाखेरि आइसी बाई आइबी भइदियो। आइसी बाई आइबी गरिसके पछाडि चाहिँ आइसी is equal to चाहिँ बिटा है, अघि अल्फा आएको थियो भने यसको लागि चाहिँ बिटा हुन्छ, बिटा डिसी आइबी गरेर चाहिँ यो भइदियो। फेरि आई भनेको त हामीलाई थाहा आइबी बाई आइसी हो। त्यो भएको कारणले फेरि के हुन्छ भन्दाखेरि अब एसीको लागि, एसी करेन्ट गेनको लागि अरू केही गर्नु परेन, डेल्टा थप्ने। त्यो गर्दाखेरि बिटा एसी भनेको चाहिँ del IC by del IB हुन्छ। यो गरेर गराउँदाखेरि चाहिँ हाम्रो चाहिँ फाइनल्ली के हुन्छ भन्दा बिटा एसी भने चाहिँ del IC by del IB भइदियो। एन्ड सो अन। यसमा भनेको चाहिँ दुईवटा अल्फा र बिटाको रिलेसन निकाल्ने। अल्फा र बिटाको रिलेसन निकाल्नुको लागि केही फरक पर्दैन होइन, केही गाह्रो छैन। यसमा भनेको चाहिँ के गर्ने त भन्दाखेरि आई भनेको हामीलाई थाहा आइबी प्लस आइसी, अनि त्यसैको ठाउँमा सबैमा आइसीले डिभाइड गर्ने के, सबै बोथ साइड आइसीले डिभाइड गरिसके पछाडि त्यो अगाडिको हामीलाई थाहा वान बाई बिटा हो आइबी बाई आइसी भनेको, र के हुन्छ भन्दाखेरि ए आइसी बाई आइबी भनेको बिटा थियो भने माथि गइदियो नि त, आइबी बाई आइसी भन्ने चाहिँ वान बाई बिटा भइदियो। अनि आइसी बाई I भनेको अल्फा थियो भने यसलाई भने चाहिँ के हुन्छ भन्दाखेरि I by आइसी भनेको चाहिँ वान बाई अल्फा। योबाट गराउँदाखेरि योबाट alpha is equal to beta by one plus beta आउने भइदियो। यो टर्मबाट चाहिँ फेरि यताउता गरेर चाहिँ के हुन्छ भने फेरि बिटाको भ्यालु निकालाउँदाखेरि के हुन्छ भन्दाखेरि यो इन्टु यो is equal to बिटा भइदियो। अनि फेरि के हुन्छ त भन्दाखेरि यो पछाडि गएर चाहिँ यो बिटामा चाहिँ वान माइनस अल्फा बिटा गराउँदाखेरि चाहिँ फेरि बिटाको भ्यालु चाहिँ alpha by one minus alpha भइदियो। यसको मतलब अल्फाको लागि भनेको beta by one plus beta भइदियो भने चाहिँ के हुन्छ भने यहाँ बिटा निकाल्नुको लागि चाहिँ यो अल्फा बाई माथि जान्छ, अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि यो तल गइसक्यो पछाडि वान माइनस अल्फा हुन्छ। यस्तरी चाहिँ ट्याक्क यो रिलेसन चाहिँ थाहा हुनु पऱ्यो। यो रिलेसन चाहिँ तिनवटा रिलेसन। कमन कलेक्टरको पनि यही छ। अब कमन कलेक्टरको ट्याक्कसँगले यस्तो फिगर बनाउने, यो एकातिर रिभर्स बाइस हुन्छ, यतातिर फरवर्ड बाइस हुन्छ। योबाट चाहिँ ठ्याक्क त्यही फर्मुलाबाट चाहिँ हालेर निकाल्ने। अनि दुईवटाको रिलेसन निकाल्नु चाहिँ, अल्फा र बिटाको रिलेसन निकाल्नु चाहिँ के गर्ने त भन्दाखेरि अल्फा र बिटाको रिलेसन निकाल्नु चाहिँ यहीबाट गराउने, alpha is equal to one minus alpha beta गरेर चाहिँ output current by input current गर्ने। अनि त्यहाँदेखि यसरी चाहिँ गामा र के हुन्छ भन्दाखेरि के हुन्छ फेरि बिटा र गामाको रिलेसन यस्तो निकाल्ने। अनि गामा भनेको चाहिँ के हुने हुन्छ त one plus beta one by यो भने चाहिँ के हुन्छ भन्दाखेरि गामा भनेको वान प्लस बिटा हुने भइदियो। यसरी चाहिँ ट्याक्क रिलेसन पनि निकाल्न सक्यो हामीले। Common emitter, common collector, common बेसको चाहिँ तिनवटाको निकालिन्छ यसरी। यो चाहिँ इम्पोर्टेन्ट छ है त। Thank you everyone. मैले आज चाहिँ यति नै बनाएँ यसको वान सर्ट भिडियो। यो चाहिँ राम्रो तरिकाले हेर्नु होला है त।